प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। क्यामेरा सहयोगी सबिन डोटेलसँगै म सन्दिप भट्ट। युएईको दुबईबाट तयार पारिएको कार्यक्रम तपाईले मुकुन्द सेन टेलिभिजन एमटिभी मार्फत र युट्युबमा पनि तपाईले हामीलाई हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा रहेर हामीले एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जोसँग युएईको विकासको एउटा लामो अनुभव छ र एउटा युएईको एउटा साक्षी पनि हुनुहुन्छ। 20 वर्ष लामो युएईको विकाससँग उहाँ जोडिनु भएको छ र पछिल्लो समयको कुरा गर्ने हो भने पनि युएईमा एउटा ठुलो इभेन्ट हुँदैछ, नेफ्टा फिल्म अवार्ड 9 संस्करणको रूपमा युएईमा हुन लागेको 9 नेफ्टा अवार्डको आयोजक पनि हुनुहुन्छ शालीक सुवेदी। र उहाँको व्यक्तित्वसँग धेरै कुराहरू जोडिएको छ। उहाँ निकै समाजप्रति उत्तरदायित्व व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ र उहाँको आफ्नो व्यवसायमा पनि उहाँ हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ, मैले अघि नै पनि भनिसकेको छु, शालीक सुवेदी हुनुहुन्छ। उहाँ आज हामी उहाँसँग नेपाली कलाकारिताको अथवा भनौँ नेफ्टा फिल्म अवार्ड जुन हुन लागिराखेको छ त्यसको तयारी र व्यवस्थापनको विषयमा पनि कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदम राम्रो,
कस्तो चल्दैछ व्यावसायिक व्यस्तता? समाजप्रति निकै उत्तरदायी पनि हुनुहुन्छ, कस्तो चल्दैछ दैनिकी?
एकदम निरन्तर रूपले चलिरहेछ।
कति भयो युएई बसाई?
मेरो लगभग 23 वर्ष पुगिसक्यो, 23।
23 वर्ष। यहाँ भएका 2 लाखभन्दा बढी नेपालीहरूमा परिचित हुनुहुन्छ।
त्यो सुन्नुभएकोमा धन्यवाद।
अब हामी पछिल्लो चरणकै कुरा गर्ने हो भने पनि युएईमा ठुलो एउटा इभेन्ट गर्दै हुनुहुन्छ, नेफ्टा फिल्म अवार्ड।
हजुर,
कस्तो चल्दैछ व्यवस्थापनको तयारी, कार्यक्रमको तयारी?
त्यसको लागि हामी अलमोस्ट लास्ट स्टेजमा पुगिसकेका छौँ र अलमोस्ट व्यवस्थापन सब प्रक्रियाहरू सबै पुरा भइसकेको छ। अब बस केही दिनको इन्तजार हो।
हामीले नेफ्टा फिल्म अवार्ड यसभन्दा अगाडि मलेसिया, कतार, हङकङमा चाहिँ भएको थियो। अब दुबई अथवा भनौँ युएईलाई चाहिँ छानेर युएईमा यस्ता खालको इभेन्ट आयोजना गर्न लाग्नुको कारण के हो?
यसमा के छ भन्दाखेरि हामीले के अरू देशमा भन्दा पनि हामीले युएईलाई किन प्रायोरिटी दिएका छौँ भन्दाखेरि अलिकति यो बिजनेस पोइन्ट मात्र नभएर यहाँ बढी मात्रामा नेपालीको एकदम आनी जानी धेरै प्रक्रियाहरू छ र त्यस मात्र नभएर अलिकति युएईमा चाहिँ हामीले केही नयाँ चिज गरेर देखाउँ भन्ने एउटा इच्छा हामीमा परिवर्तन भएको।
अब युएईमा यस्तो खालको जो नेपालीलाई प्रतिनिधित्व गरेर एउटा नेपाली सो गर्दै हुनुहुन्छ, जुन निकै खर्चिलो र युएईकोमा रहेका नेपालीहरूमा चाहिँ ठुलो एउटा प्रतीक्षाको घडी पनि बनेको छ।
हजुर,
कस्तो हुँदैछ व्यवस्थापनको कार्य त अघि पनि यहाँले भनिसक्नु भएको छ। अब आर्थिक कठिनाई, हल व्यवस्थापनको कुराहरू, कलाकार ल्याउने सवालमा के कस्तो हुँदैछ?
यसमा हामीले सब प्रक्रिया पुरा गरिसकेका छौँ र हर क्षेत्रमा हामीले हाम्रा साथीहरू पुरा लागिराख्नु भएको छ र उहाँहरूको सबैलाई हामीले एउटा काम डिभाइड गरेका छौँ। उहाँहरूले आफ्नो तर्फबाट फुल सपोर्टमा दिइराख्नु भएको छ, हामीलाई पुरा सपोर्ट भइरहेछ र हाम्रै टिमभित्र पनि कन्सेप्ट भिजनभित्र पनि हाम्रो टिम चाहिँ एकदम तीव्र रूपले लागेका छौँ। र यो कलाकारको चुजमा चाहिँ विषयमा चाहिँ हामीले व्यवस्थापनदेखि लिएर यहाँको टप लेभलको होटेलमा हामीले व्यवस्थापन सबै कुराहरू भइसकेको छ। लगायत हलदेखि लिएर सब चिज पहिले नै हामीले गरिसकेका हौँ, त्यसमा कुनै दो मत छैन। अलरेडी हर क्षेत्रमा हामीले प्रिपेरेसन गरिसकेका छौँ।
खर्च व्यवस्थापनको सवालमा यत्रो अब निकै मोटो रकम लाग्ने अनुमान पनि गरिएको छ।
हजुर,
अब यसको लागि व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यहाँहरूले? अब खर्च जस्तो विज्ञापनको सवाल एउटा हुन सक्ला, अब त्यहाँ आउने दर्शकहरूको अर्को पाटो हुन सक्ला आय स्रोतको हिसाबमा, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यसो छ, यसमा चाहिँ म के भन्छु भने ठुलो खर्च छ यसमा, स्वाभाविक कुरा हो। किन भन्दाखेरि कसैले न कसैले त गर्नै पर्ने हुन्छ। किन भन्दा यो मार्केटमा हामीले कुनै न कुनै चिजलाई त अगाडि ल्याएर हामीले देखाउनै पर्ने हुन्छ। जस्तो बिचमा हामीले फिल्म ल्याएर देखायौँ, त्यो पनि एउटा चुनौतीको विषय थियो र आज स्मुथली भनौँ न अब छक्का पन्जा अलमोस्ट 1 मन्थ कन्टिन्यू चल्नु भनेको नि एउटा ठुलो चुनौतीको विषय हो। र हामीलाई गर्व छ कि हामीले एउटा हलिउड चल्ने, बलिउड चल्ने चलचित्रहरू चल्ने ठाउँमा हामीले आफ्नो नेपाली चलचित्रलाई देखाउन पाउँदा हामी पनि धेरै गर्व गर्छौँ र सम्पूर्ण युएवासी नेपालीले पनि गर्व गरेका छन्। त्यो तपाईँले भन्नु पर्दैन, त्यो छ।
युएईमा रहेका नेपालीहरूले शालीक सुवेदी भनेपछि नेपाली कला संस्कृतिलाई, नेपालीपनलाई माया गर्ने मान्छे भनेर अथवा नेपाली चलचित्रलाई, नेपाली हरेक क्षेत्रलाई चाहिँ युएईमा भित्राउने मान्छे भनेर पनि उहाँ त्यसको प्रतिबिम्बको रूपमा पनि लिने गर्दा रहेछन् है।
हजुर, त्यो चाहिँ अब उहाँहरूमा डिपेन्ड गर्ने कुरा हो। मैले मेरो तर्फबाट हुन सक्ने चिजहरूलाई चाहिँ मैले जहिले पनि निरन्तर दिइरहेको हुन्छु। जस्तो लगायत कुनै पनि प्रोग्रामहरू भयो, लगायत मुभी, तपाईँको हर सांस्कृतिक कार्यक्रमलाई मैले एकदमै चासो दिने गर्छु। किन भन्दाखेरि हामीले पनि आफ्नो कला र संस्कृतिलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब नौ संस्करणको रूपमा युएईमा यसरी आयोजना हुँदैछ नेफ्टा फिल्म अवार्ड। अब यस अवार्डको हामी पूर्व सन्ध्यामा यसरी कुराकानी गरिराखेका छौँ।
हजुर
अब जो हल व्यवस्थापनको कुरा पनि आइसकेको छ होइन, अब टिकट व्यवस्थापनको सवालमा, अब दुबईको सवालमा हामीले कार्यक्रम गर्दैछौँ। अब युएईमा 7वटा स्टेट छ होइन, अब हरेक स्टेटबाट जो दर्शकहरू आउन चाहन्छन् उनीहरूको लागि कस्तो छ व्यवस्थापन, उनीहरू कसरी आउन चाहन्छन्, यातायातको व्यवस्थापनको कुरा हुनसक्छ, अन्य व्यवस्थापनको कुराहरूमा कसरी सहजीकरण गरिराख्नु भएको छ यहाँहरूले?
हजुर, हामीले उहाँहरूलाई केसम्म गरेका छौँ भन्दाखेरि हामीसँग टिकट लगायत ट्रान्सपोर्टेसन सबै हामीले त्यही किसिमले हामीले बनाइदिएका छौँ। जस्तो कि टाढा टाढाबाट आउनेको लागि चाहिँ हामीले पहिले नै टिकट हामीले सस्तो रेटमा हामीले उहाँहरूसम्म पुर्याइ पनि सकेका छौँ। र कतिपय मात्रामा हामीले टाढाबाट आउने ठाउँहरूमा जस्तो रसल खाइमा, फुजैरा, अबुधाबी लगायत अल एन रूपमा चाहिँ हामीले ट्रान्सपोर्टेसनको पनि सुविधा हामीले प्रोभाइड गर्दैछौँ। त्यो मात्र नभएर तपाईँको अजमानसम्म पनि हामीले प्रोभाइड गर्ने सम्भावना छ। किन भन्दा अजमानलाई पनि हामीले ट्रान्सपोर्टेसनको सुविधा दिने भन्ने कुरो भइरहेछ। जो कुरो आउँछ दुबईको सवालमा, दुबईमा चाहिँ के छ भन्दाखेरि अलिकति बढी मात्रामा नेपाली भएको दुबई हो र हामीले दुबईमा के हेरेका छौँ भन्दाखेरि बढी मात्रामा ट्रान्सपोर्टेसन भएका प्रायःजसो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग आफ्नै ट्रान्सपोर्टेसन गाडी भएका साथीहरू हुनुहुन्छ, लगायत अबुधाबीमा नि हुनुहुन्छ, छन त सातवटै इमिरेट्समा हुनुहुन्छ, उहाँहरू त आफ्नो ट्रान्सपोर्टेसनमा आउन सक्नुहुन्छ। र दुबईको हकमा चाहिँ मेट्रोको सुविधा छ, राति 1 बजीसम्म मेट्रो चल्छ प्रायः जसो ठाउँमा, र बसको पनि सुविधा छ रातिसम्म। त्यसले गर्दाखेरि दुबईका साथीहरूलाई आउन कुनै मतलब अप्ठ्यारो पर्ने सम्भावना हामीले देखेका छैनौँ। उहाँहरू यदि संस्कृतिलाई र कलाकार क्षेत्रमा माया गर्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो ट्रान्सपोर्टेसनले गर्दा उहाँहरू रोकिनु हुँदैन जस्तो लाग्छ मलाई।
अब कार्यक्रमकै सवालमा हामी कुरा गरिरहँदाखेरि अब यस्तो खालको ठुलो इभेन्ट गरिरहँदाखेरि त्यस पछाडिका चुनौतीहरू पनि धेरै छन्। यस्तो खालको रिस्क चाहिँ कहाँबाट उठाउनु भयो यहाँले?
यस्तो छ, रिस्क त अब कसै न कसैले त उठाउनै पर्ने हुन्छ होइन। यति लामो समय हामी युएईमा बसेर पनि हामीले यति यसलाई चाहिँ हामीले माध्यम मतलब अगाडि त बढाउनै पर्ने हुन्छ, केही न केही त हामीले अगाडि ल्याउनै पर्ने हुन्छ। र मलाई लाग्छ साथीभाइहरूको सपोर्टमा मैले एक्लै आँटेको होइन, किन भन्दा मलाई साथीभाइहरूको सपोर्ट छ। सबैको मनमा के छ भन्दाखेरि जब विषय आउँछ सांस्कृतिक नेपाली कल्चर र एउटा नेपालीपनको कुरो आउँछ भने जहिले पनि हामी एकबद्ध भइरहेको हुन्छौँ। जहाँ पनि संसारभरिका नेपाली हामी जब परेको खण्डमा हामी एक भएर जहिले पनि जुरिरहेको हुन्छौँ, त्यो मलाई पुरा विश्वास छ।
पक्कै पनि जो नेपालीहरू युएईमा रहेका नेपालीहरू छन् उनीहरूको लागि अहिले निकै प्रतीक्षाको विषय पनि बनेको छ, प्रतीक्षाको घडी पनि बनेको छ र दुई चारजना नेपालीहरू एक आपसमा बस्दा पनि अब नेफ्टा फिल्म अवार्डकै चर्चा हुन थालिसकेको छ, बहस हुन थालिसकेको छ। अब जो त्यो हलमा आयोजना गर्दै हुनुहुन्छ त्यो हलमा कति क्षमता छ अनि दर्शकहरू कति जति आउँछन् त्यहाँ होइन? अब त्यहाँ यस्तो खालको कार्यक्रम गरिरहँदा सेक्युरिटीको पनि कुरा आउँछ। अब त्यहाँ त्यो जो कलाकारहरू अथवा यहाँ आएका दर्शकहरूले सुरक्षित महसुस गरेर फर्किने वातावरण छ नि होइन?
हजुर, एकदम छ, एकदम छ, त्यसमा कुनै दुई मतै छैन। किन भन्दा हामीले कुनै पनि काम यहाँको कानुनलाई अगाडि राखेर गरेका छौँ, हामी कानुनको विपरीत कुनै पनि काम गरेका छैनौँ। फर्स्ट अफ अल। सेकेन्ड कुरा के छ भन्दाखेरि हर सिक्युरिटी रिजनदेखि लिएर हर कुराहरू त्यहाँ प्रोभाइडेड छ। किन भन्दाखेरि इभेन्ट र जुन हलमा हामीले यो प्रोग्राम गर्दैछौँ त्यहाँ अलरेडी नै मतलब सिक्युरिटी सिस्टमदेखि लिएर यहाँको कानुनीबाट जो सहयोग पाउँछौँ हामीले, जो उहाँहरूको सुरक्षाको अन्डरमा हामीले काम गर्दैछौँ।
हामीले फुल कमिटमेन्ट हामीले गभर्मेन्टसँग पर्मिसन लिएर हामीले यो काम गरेका हौँ। त्यसमा कुनै दुई मत छैन कि भोलि गएर कलाकार क्षेत्रमा जो पनि आउनुहुन्छ स्टारहरू, उहाँहरूलाई कुनै किसिमको आँच आउला भन्ने त्यो हामीले कहीँ पनि छैन।
भनेपछि कलाकारहरूले पनि एक आपसमा मतभेदको सिर्जना भएको देख्न पाउँदैनन्।
एकदम एकदम त्यस्तो कुनै पनि सम्भावना छैन कि जहाँ सिक्युरिटी रिजनले हामीलाई यस्तो उङ्ली उठ्ने ठाउँ हामीले कहीँ पनि छोडेका छैनौँ।
अब यस्तो खालको एउटा नेपाली कल्चरलाई प्रतिनिधित्व गर्ने काम यहाँहरूले गर्दै हुनुहुन्छ। नेपाली यहाँ रहेका जो नेपाली समाजदेखि लिएर एनआरएन लगायत अन्य विभिन्न संस्थाहरू छन्, नेपाली पत्रकारिताकै कुरा गरौँ, नेपाल पत्रकार महासङ्घ युएई पनि छ यहाँ। अब उहाँहरूको भूमिका अन्य विभिन्न क्षेत्रसँग अथवा जातिसँग अथवा जिल्लासँग सम्बद्ध विभिन्न संस्थाहरू छ, उहाँहरूको फिडब्याक अथवा उहाँहरूले गर्ने सहयोग कस्तो पाइराख्नु भएको छ यहाँले?
यसमा मलाई के छ भन्दाखेरि सम्पूर्ण संस्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन किसिमले मलाई उत्साह दिनुभएको छ, ल गर्नुपर्छ, यसलाई हामी साथमा छौँ भनेर जो एउटा सपोर्ट दिनुभएको छ, एनआरएन लगायत नेपाली समाज, जनजातिदेखि लिएर तपाईँको मुफसल पत्रकारिता क्षेत्रमा सम्पूर्ण साथीभाइ हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई ननस्टप निरन्तर दिइराख्नु भएको छ। न्युजदेखि लिएर त्यसलाई एडभर्टाइजिङदेखि लिएर कसरी फेसबुक मार्फत, वास्तवमा हामी भन्ने हो भने त प्रायःजसो हाम्रो पत्रकारिता क्षेत्रबाट पनि र फेसबुकबाट पनि धेरै यसलाई तीव्र रूपमा सम्पूर्ण सङ्घ संस्था प्रतिनिधिहरूले एकदम सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दा युएईको कुनै पनि सन्दर्भमा कुनै पनि प्रोग्राम एउटा सङ्घ संस्था यहाँका सम्पूर्ण जिल्ला स्तरीय साथीभाइहरू, उहाँहरू प्रतिनिधि सम्पूर्ण साथीभाइहरू नभइकन कुनै पनि कार्यक्रम सक्सेस हुँदैन। किनभने हामी सबै नेपाली हौँ। लास्टमा गएर के भन्छु भने हामी सम्पूर्ण नेपाली दाजुभाइ हौँ। हामीले परेको बेलामा सबैलाई हेल्प गर्नुपर्छ भन्ने एउटा निरन्तर हामीमा जाग्नुपर्छ भन्ने मेरो त्यही हो।
कतिजना कलाकारहरू आउँदै हुनुहुन्छ नेपालका?
जहाँसम्म लाग्छ अहिलेसम्म 100 टोटल नेपालबाट आउने टिम चाहिँ कलाकार सहित गरेर 100भन्दा बढी ओभर भइसकेको छ, बढी भइसक्यो।
100भन्दा बढी स्टार कास्ट कलाकारहरू आउनुहुन्छ।
सबै अहिलेसम्म लगभग सम्पूर्ण हस्तीहरू आउँदै हुनुहुन्छ।
युएईमा हुने यस्ता खालका ठुला ठुला इभेन्टहरूको पछाडि शालीक सुवेदीको नाम जोडिन्छ। अब यहाँकै टिमले अब युएईमा चाहिँ नेपाली चलचित्रलाई पनि भित्र्याउनु भयो।
हजुर
अब यति ठुलो चुनौती बोक्नु भएको छ, यति ठुलो चुनौतीको सामना गर्दै हुनुहुन्छ, फिडब्याक पनि राम्रै आएको होला।
हजुर,
अब आगामी दिनमा नेपाली चलचित्रको यो अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा कसरी गर्दै हुनुहुन्छ यहाँहरूले?
चलचित्रको हकमा त हामीले अलरेडी अगाडि बढिसकेका छौँ। हाम्रो कन्टिन्युसली अब तपाईँको मिडल इस्टमा प्रायः जसो बहराइन लगायत ओमन अनि तपाईँ कतार, युएई कम्प्लिटली हाम्रो फिल्म कन्टिन्युसली जान्छ र आउने दिनहरूमा हामीले नयाँ नयाँ चलचित्र हामीले ल्याउने प्रयास गरेका छौँ र धेरै क्युमा छन् चलचित्रहरू र नेफ्टापछि हाम्रो कन्टिन्युस नै जारी रहन्छ।
नेपाली चलचित्र लगातार युएईमा रहेका दर्शकहरूले हेर्न पाउँछन्।
यो त कन्टिन्युस जान्छ, कन्टिन्युस जान्छ। हाम्रो
कुन कुन यो विकमा कतिवटा सिनेमा लाग्छन् अथवा कसरी हेर्न पाउँछन् दर्शक श्रोताले?
विकली हाम्रो कन्टिन्युसली नै जान्छ, हरेक साता लाग्छ।
हरेक साता लाग्छ।
र हाम्रो कन्सेप्ट भिजनको धारणा के हो भन्दाखेरि हामीले कसरी इन्टरनेसनल मार्केटमा फिल्मलाई हामीले इन्ट्रोड्युस गराउने भन्ने हाम्रो योजना हो र अहिले त्यो हामीले सुरु गरिसकेका छौँ र यसलाई अझै तीव्रता रूपले हामीले लैजाने हाम्रो योजना छ।
हामी कुराकानीको सवालमा जोडिराखेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी सन्दर्भ र कुराकानी जोड्नेछौँ।
पुनः स्वागत गर्न चाहन्छु। एमटिभी मुकुन्द सेन टेलिभिजनमा तपाईँले कार्यक्रम प्रवास डायरी हेर्दै हुनुहुन्छ र आजको प्रवास डायरीको श्रृङ्खलामा हामीले नेपाली कलाकारिताको क्षेत्रमा अथवा भनौँ नेपाली कलाकारितालाई माया गर्ने र प्रवासमा बसेर नेपाली भूमिलाई माया गर्ने एकजना व्यक्तित्वसँगको कुराकानी हामीले जोडिराखेका छौँ। शालीक सुवेदी हुनुहुन्छ र ब्रेकभन्दा अगाडिको समयमा हामीले विशेषतः युएईमा हुन लागेको 9 नेफ्टा फिल्म अवार्डको व्यवस्थापन र त्यसको विषयमा हामीले कुराकानी गरेका थियौँ। अब हामी विशेषतः उहाँको व्यक्तिगत भोगाई र उहाँले गर्नुभएको जुन काम छ त्यो पेसासँग चाहिँ हामी जोडिएर केही कुराकानी गर्ने जमर्को गरेका छौँ। पुनः स्वागत छ यहाँलाई। हामीले ब्रेकभन्दा अगाडिको पाटोमा रहेर चाहिँ यहाँको कलाकारिताको विषयमा, यहाँहरूले खेल्नुभएको योगदानको विषयमा हामीले कुरा गरौँ। अब व्यावसायिक कुरा गरौँ। अहिले पनि सेफकै कोटमा हुनुहुन्छ यहाँ, कस्तो चल्दैछ व्यावसायिक दैनिकी? अब कामलाई पनि व्यवस्थापन गर्दै हुनुहुन्छ, उता नेपाली कला क्षेत्रलाई पनि प्रवर्धन गर्दै हुनुहुन्छ, यता व्यावसायिक काम चाहिँ कस्तो बन्दैछ?
हजुर, व्यवसाय एकदम ठिक छ। किन भन्दाखेरि म आफै प्रोफेसनली सेफ भएको कारणले गर्दाखेरि युएईमा पनि मैले एउटा आफ्नो एउटा नयाँ कन्सेप्ट गर्न गइरहेको छु। एउटा नयाँ मार्केट हो मेरो लागि यो। र अहिले मैले फुड इन्डस्ट्रीमा चाहिँ मैले एउटा नयाँ कन्सेप्ट ल्याएको छु, जस्तो कि हेल्थी कन्सेप्ट भनेर सुन्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ मार्केटमा। मैले अहिले यो जहाँ हामी बसिरहेछौँ यो फर्स्ट कन्सेप्ट हो, यो मतलब अजमानमा जुन मैले सुरु गर्दैछु र यसले धेरै राम्रो तीव्र गतिले यसले मार्केट लिइरहेछ। यो एउटा हेल्थ फुड भनेर हामीले इन्ट्रोड्युस गरेका छौँ मार्केटमा। टोटली डाइट न्युट्रिसन प्रोग्राम हो र यहाँको मानिसहरूले धेरै मन पराएको छ। जस्तो कि मेरो क्लाइन्टहरू भनेको टोटली युरोपियन एन्ड लोकल मात्रै नै हो। किन भन्दाखेरि जो प्रोफेसनली बडी बिल्डिङ र हेल्थ कन्सेप्ट छन् उहाँहरूलाई त्यो किसिमको फुड हामीले प्रोभाइड गर्छौँ। र मेरो अहिले यो अरू ठाउँमा पनि छ, जस्तो मेरो टार्गेट भनेको डिफ्रेन्ट रेस्टुरेन्ट, जिमहरूमा, हेल्थ सेन्टरमा मेरो सानसानो आउटलेटहरू छन् जहाँ कन्टिन्युस यसलाई मैले तीव्र रूप लिइरहेको छु मैले भनौँ न।
भनेपछि यसको चाहिँ निश्चित सीमा हुन्छ, जो जिममा अथवा भनौँ हेल्दी फुड भनिरहँदाखेरि यसमा चाहिँ क्राइटेरिया हुन्छ खाने ग्राहकहरूको सङ्ख्या पनि।
हजुर, क्राइटेरिया हुन्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि यदि मैले आज एक दिनमा कति किसिमको खाना खानुपर्छ र कति क्यालोरिज खानुपर्छ भन्ने त्यो एउटा हुन्छ। त्यसमा हामीले सबै प्रोग्रामिङ गर्छौँ मन्थली बेसिस। जस्तो कि if you want to lose weight होइन, अब if you want to gain weight, दुई किसिमकै प्रक्रियाहरू छ र त्यो किसिमको प्रोग्राम हामीसँग न्युट्रिसन डक्टरहरू पनि छ जो मैले हायर गरेको छु बाहिरबाट, र मेरो टिम छ लगायत म आफै प्रोफेसनली यही फिल्डमा हो। र यो कुक कनेक्ट चेन भनेको is based from UK होइन, युकेबाट ल्याएको चेन हो। र इन the फ्युचरमा यसलाई चाहिँ मैले इन्टरनेसनली एसिया लगायत मिडल इस्टमा मेरो हर क्षेत्रमा मेरो एउटा आउटलेट बनाउने मेरो योजना हो।
युएईमा चाहिँ यहाँले भित्र्याउनु भयो।
हजुर
यस्ता खालको नयाँ भिजन लिएर अगाडि बढ्दाखेरि पछाडिको चुनौतीहरू पनि धेरै हुन्छ। यो मान्छेलाई बुझाउन नसक्नु एउटा पक्ष रहन्छ र यसको ग्राहक पनि सीमित हुने भयो।
हजुर हजुर।
यसले गर्दा अलिकति च्यालेन्ज त आयो नि है।
च्यालेन्ज त एकदम हर काममै च्यालेन्ज हुन्छ होइन, तर च्यालेन्ज भयो भन्दैमा हामी प्रयास त जारी नै राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि च्यालेन्जलाई नै भिड्न मजा आउँछ होइन।
च्यालेन्जलाई भिड्न पनि त मजा होला नि।
अब तपाईँले देख्न सक्नुहुन्छ यही लाइनमा एक से एक रेस्टुरेन्टहरू छ, तर वाइ मैले यहाँ खोलेँ भन्ने कुरा आउँछ होइन कतिपय ठाउँमा। तर मेरो के छ भन्दाखेरि मेरो आफ्नै क्लाइन्टहरू छ जसले they love this food होइन। अब उनीहरूले एकदम मन पराउँछ मेरो खाना त लगभग यहाँको हाइनेससम्मलाई डेलिभरी गरेका छौँ हामीले, उहाँसम्म मेरो खाना।
डेलिभरीको पनि व्यवस्था छ।
र प्रायः जसो हाई लेभलको क्लाइन्टहरू छ मेरोमा जो उहाँहरूले एकदम मन पराउनुहुन्छ र I have very good confidence.
हामी अब 23 वर्ष अगाडिको कुरा गरौँ है।
हजुर
23 वर्ष अगाडि आउनुभयो युएईमा, एउटा कामदारको रूपमा श्रमको क्षेत्रमा आउनुभयो।
हजुर हजुर
अहिले आज अरूलाई श्रम दिने स्थितिमा हुनुहुन्छ, नेपाली कला क्षेत्रलाई प्रवर्धन गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो रह्यो यो यात्रा समग्रमा?
होइन, यसरी स्ट्रगलिङ, मान्छे स्ट्रगलिङ नभइकन त सायद I'm not here होइन। र मेरो एउटा चाहना के छ भन्दाखेरि म यो पोजिसनमा भएर पनि मैले I work in very different organization होइन। अब ठुल्ठुलो 5 स्टार होटलदेखि लिएर I work US Air Force as an head chef पनि काम गरेँ मैले, I work navy होइन, धेरै ठाउँमा मैले काम गरेँ। र मेरो अनुभवले मलाई के भन्छ भने यत्रो वर्ष मैले युएईमा बिताएँ भने म युएई छोडेर किन अरू ठाउँमा गएर फेरि गुलामी नै बन्ने भन्ने मलाई त्यो फिल हुन्छ होइन। र आज म आफ्नो इन्डिपेन्डेन्टमा छु।
युएई छोडेर नेपालमा चाहिँ के गरौँ भन्ने चाहिँ हुन्छ कि हुन्न?
एकदम हुन्छ, त्यो त मेरो चाहनै त्यही हो र मैले प्रयास पनि गरिरहेको छु र आउने दिनहरूमा चाहिँ नेपालमा पनि मैले डेफिनेटली यो कन्सेप्ट लैजाने मेरो योजना छ र सबैभन्दा पहिला त मैले नेपालै नै हेरिरहेको हुन्छु, किन भन्दा त्यो मेरो आफ्नो मातृभूमि हो र त्यहाँ केही गर्नुपर्छ भन्ने मलाई जहिले पनि एउटा धकधकाइरहेको हुन्छ। तर जहिले पनि पर्खिरहेको हुन्छौँ कि देशको, तर वास्तवमा गएर हामी चाहिँ अब त्यो पर्खिनुभन्दा पनि छिटै नै गएर सुरु गर्ने मेरो योजना छ।
2 दशकभन्दा बढी समय युएईमा बिताउनु भएको छ। युएईका 23 वर्ष बिचको यो विकासको साक्षी पनि हुनुहुन्छ यहाँ है।
हजुर
अब यहाँले रेस्टुरेन्ट क्षेत्रमा पनि हात हाल्नु भएको छ, नेपाली कला क्षेत्रलाई पनि प्रवर्धन गर्दै हुनुहुन्छ, त्यस्तै गरी सामाजिक उत्तरदायित्व पनि वहन गर्दै हुनुहुन्छ।
हजुर। सामाजिक भन्दा नि मेरो पहिल्यैदेखि नै मेरो एउटा चाहना हो समाजसेवी, र मैले जहिले पनि मेरो आफ्नो समयको बावजुद पनि मैले आफ्नो समयलाई मिलाएर मैले एभ्री फ्राइडे मैले आफ्नो समयलाई कन्ट्रिब्युट गर्ने गरेको छु। त्यो एउटा नेपालीको एउटा कर्तव्य पनि हो र म एउटा यति वर्ष बसेको एउटा नाताले पनि मेरो कर्तव्य बन्छ होइन। मैले अब जस्तो कि कतिपय ठाउँमा समाज क्षेत्रमा दुःख पाएको ठाउँमा म जहिले पनि पुग्ने गरेको छु। मेरो तर्फबाट हुन सक्ने सहयोग मैले जहिले पनि आफूलाई ट्राई गरेको छु।
अब यहाँले श्रमको सिलसिलामा आउनुभयो, आज अरूलाई रोजगार दिँदै हुनुहुन्छ। अब सुरुवातको चरणमा त स्ट्रगल गर्नु पर्यो होला नि है धेरै नै।
स्ट्रगल त
त्यो व्यावसायिक क्षेत्रमा सुरुवातको पिरियडलाई हामी सम्झौँ न, त्यो बेलाको समय जो जति बेला तपाईँ श्रमको लागि हुनुहुन्थ्यो र व्यवसायमा चाहिँ हात हाल्नुभयो, त्यो बेलालाई सम्झौँ न हामी एकछिन।
हजुर हजुर। यसो छ, त्यसमा के छ भन्दाखेरि व्यवसायमा म इन्ट्री हुनुभन्दा अगाडि म एउटा प्रोफेसनली सेफ हो र मलाई के लाग्थ्यो भने म पनि अरू जस्तै अमेरिका गएर सेटल हौँ जाउँ भन्ने हुन्थ्यो। तर मलाई पछि गएर म यहीँ नै केही गर्नुपर्छ, किन हामी सधैँ अरू ठाउँ अझै अन्त जाने सोच्छौँ होइन, यहाँ पनि धेरै अपर्च्युनिटीहरू छ र तपाईँ हामीले गर्दाखेरि नै अरू युवाहरूले पनि त चान्स पाउँछ नि। हामी सधैँ छोड्दै गयो भने त सबै छोड्ने बाटो बनिरहेको हुन्छ जहिले पनि, किन हामी त्यसो गर्ने, यहाँ केही गरौँ न भन्ने सन्दर्भमा अहिले हेर्नुहुन्छ भने दुबईमा 200 भन्दा बढी बिजनेसम्यान भइसकेका छ। त्यही नै हामीलाई गर्व लाग्छ कि युएईमा बसेर एउटा आम सर्भिसमा आएर एउटा श्रमिक उसमा आएर हामीले यहाँसम्म जान सक्नु भनेको त we are very proud of that.
अरूले पनि यहाँबाट धेरै कुरा सिक्न सक्छन्।
धेरै कुरा धेरै
यो सफलताको पछाडिको सूत्रहरू, यो यो कुराहरू जीवनमा चाहिँ प्रयोग गऱ्यो भने अथवा यो यो कुराहरूलाई चाहिँ गाइडलाइन भन्छ नि, हामीले यसलाई फलो गर्दै गयौँ भने चाहिँ यसरी सफलता हासिल गर्न सकिने रहेछ भन्ने खालको अरू जो अहिले श्रमकै क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा आफ्नो लाइफलाई चाहिँ अलिकति सक्सेस बनाउन चाहनुहुन्छ, उहाँहरूको लागि यहाँको त्यो सूत्र भनिदिनुहोस् न।
यसमा यस्तो छ, यदि खास गरेर आफूमा प्रोफेसनलिजममा फरक पर्छ। किन भन्दा यदि म आफू प्रोफेसनल हो, सेफ हो होइन, उदाहरण यही हो, म सेफ हो, म अरू बिजनेस गर्छु भन्दा जम्प गरेँ भने म जहिले पनि पछि परिरहेको हुन्छु। किन भन्दा मलाई धेरै कमी कमजोरी त्यहाँ भर्नलाई टाइम लाग्छ। यदि तपाईँको आफ्नो प्रोफेसनलिजम छ भने, यदि म कुनै किसिमको काम जानेको सक्षम छु भने म त्यही सक्षम क्षेत्रमा जान जरुरी छ। र म साथीभाइहरूलाई के भन्छु भने तपाईँले सिकेको काममा तपाईँले निरन्तर दिनुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्, त्यसमा चाहिने सहयोग यहाँ समाजसेवीहरू धेरै हुनुहुन्छ जो बिजनेसमा आबद्ध हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ, कसैसँग पनि सल्लाह लिन सक्नुहुन्छ। किन भन्दा नेपालीमा हामीले त्यो भावना ल्याउनु भएको जरुरी छ। किन भन्दाखेरि हामीले एक आपसमा सल्लाह लिएनौँ भने भोलि गएर कहीँ न कहीँ गएर हामी ठोक्कर खाइरहेको हुन्छौँ। किन भन्दाखेरि कसैको बाहिरको मान्छेहरूको एडभाइजरमा नि त्यति हुँदैन। खास गरेर यहाँका पुराना साथीहरूसँग केही सन्दर्भमा केही सल्लाह लियौँ भने सायद नयाँ साथीहरूलाई बढ्ने धेरै मौकाहरू पाउन सकिन्छ।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ, यहाँसँग हामीले लामो समय कुराकानी पनि गऱ्यौँ।
हजुर
अब आगामी दिनमा यहाँको क्षेत्र अथवा भविष्य, अबको केही समय पछाडि भविष्यमा यहाँको व्यावसायिक क्षेत्र अथवा नेपाली कला संस्कृतिलाई यहाँले पुर्याउने योगदान हामीले कुन लेभलमा पाउँछौँ होला?
हजुर। यसमा यसो छ, म एकदम कलाकारी क्षेत्रलाई माया गर्ने मान्छे हो र मेरो सुरुदेखि नै मेरो चाहना रहेको हो र म लगायत मेरो टिम हाम्रो एक भाइहरू हुनुहुन्छ, राजन अधिकारी लगायत हाम्रो अनित सिंह ठकुरी भाइ छ, they are also very young generation होइन। उनीहरूमा एउटा चाहना छ कि ल दाइ हामी यसरी गरौँ भन्ने जो जो सपोर्ट छ मलाई, त्यो पनि एउटा ठुलो भूमिका खेल्छ। म एक्लैले पनि केही पनि सक्दैन, मैले त एउटा एडभाइस गर्ने हो, ल यसलाई यसरी जाउँ भनेर एउटा बाटो देखाउने हो, तर फिल्डमा कुद्ने भाइहरू छ। त्यसले गर्दाखेरि हामीले नेपालमा कन्सेप्ट भिजन भनेर हामीले तयार पार्यौँ र आज त्यो कन्सेप्ट भिजनले नै हामीलाई एउटा मुख्य बाटो अप्नाएको छ। र म के चाहन्छु भने फ्युचरमा हामीले फिल्म बनाउनेदेखि लिएर मतलब प्रोग्राम अर्गनाइज गर्नेदेखि लिएर त्यसलाई हामीले तीव्र रूपले हामीले अगाडि लैजाउँ र यहाँ मात्रै नभएर इन्टरनेसनली हामीले यहाँबाट चलाउँ, लगायत नेपालको कम्पनीलाई हामीले अगाडि बढाउँ भन्ने मेरो जहिले पनि मेरो चाहना रहेको छ फ्युचरमा।
अर्गनाइज गर्नेदेखि। हस्, हुन्छ। यहाँको व्यावसायिक सफलताको कामना गर्छौँ।
Thank you very much.
नेपाली कला क्षेत्रको लागि अथवा नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन पनि यहाँको योगदान उत्तिकै माथि देख्न पाऊँ हामीले।
Thank you very much.
हस्, धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भयो।
Thank you very much. Thank you.
दर्शकहरू, आजको श्रृङ्खलामा रहेर हामीले नेफ्टा फिल्म अवार्ड 2073 जुन युएईमा आयोजना हुँदैछ डिसेम्बर 23 तारिकमा, त्यो नेफ्टा फिल्म अवार्ड र नेफ्टा फिल्म अवार्डका आयोजक हुनुहुन्छ शालीक सुवेदी। यो नेफ्टा फिल्म अवार्ड कसरी व्यवस्थापन हुँदैछ र तयारीको सवालमा र नेपाली कला क्षेत्रको प्रवर्धनको विषयमा चाहिँ आज हामीले समग्र कुराकानी गऱ्यौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? पक्कै पनि कार्यक्रम हेरिसके पछाडि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ, हामी अपेक्षा गर्छौँ। र आजको यो श्रृङ्खला तयार पार्न सहयोग गर्नुहुने हाम्रो नेत्र थनेत सर, यस्तै गरी सबिन डोटेलजी र आजको यो इन्टायर टिम आजको यो श्रृङ्खलाबाट छुटिन्छ। हामीलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ यहाँले पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ, हामी अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट म सन्दिप पनि छुटिन्छु। यहाँको बाँकी पल शुभ रहोस्। नमस्कार। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।